सुशासन र निर्वाचन वर्तमान सरकारका मुख्य एजेन्डा भएको प्रधानमन्त्री कार्कीको भनाई। राष्ट्रसङ्घ प्रणालीलाई अझ प्रभावकारी बनाउनुपर्छ प्रधानमन्त्री। प्रधानमन्त्री कार्कीसँग जाँचबुझ आयोगका प्रतिनिधिको भेटवार्ता। एक महिना थप गर्न प्रधानमन्त्रीलाई आयोगको आग्रह। राष्ट्रिय सभा निर्वाचनको लागि 7 प्रदेशमा मतदान केन्द्र तोकियो। संविधानलाई ट्र्याकमा ल्याउन निर्वाचन गर्नुको विकल्प छैन, काङ्ग्रेस नेता शेखर कोइरालाको भनाई। एमाले महाधिवेशनमा बिहिबार बिहान 7 बजेसम्म मतदानको समय तोकियो। ईश्वर पोखरेल भन्छन्, परिणाम जस्तो आए पनि स्वीकार्य छ। देशको विकास श्रम संस्कृतिमा निर्भर हुनुपर्छ, अध्यक्ष साम्पाङ। प्रधानमन्त्रीसँग चिनिया राजदूतको शिष्टाचार भेटवार्ता। नेपाल सरकार र एडिबी सहुलियतपूर्ण ऋण सम्झौता। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा थप 7 देश र प्यालेस्टाइनमाथि पूर्ण यात्रा प्रतिबन्ध। र खेलखबरमा एन्फा अन्डर 16 युथ लिगको शीर्ष स्थानमा। प्रधानमन्त्री सुशीला कार्कीले सरकार अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित रहेर काम गरिरहेको बताउनु भएको छ। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले गत भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको अवस्थामा आगामी फागुन 21 गते निर्धारित समयभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ अहोरात्र खटेर तयारीको काम अगाडि बढिरहेको बताउनुभयो। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूप सरकारलाई सशक्त हस्तान्तरण गर्न हामी आतुर छौँ। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह गर्दछु। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन हाम्रा सामु रहेको एकमात्र विकल्प भनेको निर्वाचन हो, उहाँले बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले जलवायु परिवर्तन र विश्वव्यापी तनाव जस्ता नयाँ चुनौतीलाई सामना गर्न संयुक्त राष्ट्रसङ्घ प्रणालीलाई अझ प्रभावकारी बनाउनु परेमा जोड दिनुभएको छ। संयुक्त राष्ट्रसङ्घसँग नेपालको साझेदारीको 70औं वार्षिक उत्सवको अवसरमा आयोजित समारोहमा राष्ट्रसङ्घले नेपालमा शान्ति, विकास र मानवाधिकार प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीले विश्व शान्ति कायम गर्न र नेपाली जनताको जीवन स्तर उकास्न संयुक्त राष्ट्रसङ्घले पुर्याएको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। उहाँले नेपाल संयुक्त राष्ट्रसङ्घको सशक्त र विश्वसनीय साझेदारका रूपमा निरन्तर रहने प्रतिबद्धता जनाउनुभयो। सन् 1955 डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेदेखि नेपालले संयुक्त राष्ट्रसङ्घको बडापत्रका सिद्धान्त पालना गर्दै आएको प्रधानमन्त्री कार्कीले स्मरण गराउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीसँग भदौ 23 र 24 गते भएका घटनाको जाँचबुझ गर्न गठित आयोगका पदाधिकारीले भेट गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा भएको भेटका क्रममा आयोगका पदाधिकारीले एक महिना आयोगको म्याद थप गर्न आग्रह गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले प्रधानमन्त्रीसँग छलफलका लागि समय लिएको र अर्को साता राजनीतिक दलका नेतालाई बयानका लागि बोलाइने बताउनुभयो। मन्त्री परिषदको असोज 5 गतेको निर्णयअनुसार गत भदौ 23 र 24 गते भएको घटनाबारे अनुसन्धानको लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरेको थियो। राष्ट्रिय सभा सदस्य निर्वाचन 2082 का लागि 7 प्रदेशमा मतदान स्थल तथा मतदान केन्द्र तोकिएको छ। आयोगका सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार पुस 2 गते बुधबार 7वटा प्रदेशको प्रदेश राजधानी रहेका जिल्लामा मतदान स्थल केन्द्र तोक्ने निर्णय भएको हो। उहाँका अनुसार कोशी प्रदेशका लागि मोरङको प्रदेश निर्वाचन कार्यालय, कोशी प्रदेशको परिसर विराटनगरमा मतदान स्थल तथा मतदान केन्द्र तोकिएको छ। यसैगरी मध्य प्रदेशको लागि धनुषाको महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्र, जनकपुर बागमती प्रदेशका लागि मकवानपुरको भुटन देवी माध्यमिक विद्यालय हेटौँडा उपमहानगरपालिका, गण्डकी प्रदेशका लागि कास्कीको प्रदेश निर्वाचन कार्यालय गण्डकी प्रदेशको परिसर पोखरा, लुम्बिनी प्रदेशको लागि दाङको कर्मचारी मिलन केन्द्र घोराई र कर्णाली प्रदेशको लागि सुर्खेतका प्रदेश निर्वाचन कार्यालय कर्णाली प्रदेशको परिसर वीरेन्द्रनगरमा मतदान स्थल तथा मतदान केन्द्र तोकिएको छ। प्रदेश सभा सदस्य निर्वाचनका लागि प्रदेश सभाका सदस्य र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुख रहेको निर्वाचन मण्डल रहने व्यवस्था रहेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधानलाई ट्र्याकमा ल्याउन फागुन 21 गते निर्वाचन गर्नुको विकल्प नभएको बताउनु भएको छ। बुधबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता कोइरालाले सरकार बनेदेखि नै संविधान ट्र्याक बाहिर गएको भन्दै फागुन 21 गते निर्वाचन नभई झन ठूलो संवैधानिक सङ्कट आउने भएकाले काङ्ग्रेसले निर्वाचनमा जोड दिएको बताउनुभयो। उहाँले आफूहरूले तोकिएको समयमा निर्वाचन गराउने आकांक्षा राखेको भए पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको जिकिर गर्नुभयो। तोकिएको समयमा निर्वाचन नभई संसद पुनर्स्थापनाको सम्भावना बलियो हुने उहाँको भनाइ छ। नेता कोइरालाले आगामी महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार हुने कुरामा ढुक्क हुन आग्रह गर्नुभयो। एक फरक प्रसङ्गमा नेता कोइरालाले नेपाली काङ्ग्रेसको विधान अनुसार शेरबहादुर देउवा पुनः सभापतिको उम्मेद्वार हुन नमिल्ने जानकारी दिनुभयो। उहाँले तोकिएको समयमा नै काङ्ग्रेसको महाधिवेशन हुनुपर्ने धारणा राख्नुभयो।
नेकपा एमालेको 11औं महाधिवेशनको नेतृत्व चयनका लागि जारी मतदानको समय बिहिबार बिहान 7 बजेसम्म थप गरिएको जानकारी एमालेको निर्वाचन आयोगले दिएको छ। आयोगको उपाध्यक्ष सानुराज पोखरेलले बुधबार साँझ 8 बजेसम्म 1105 मत खसेको र मतदान रातभर जारी रहेको जानकारी दिनुभयो। उहाँले कसैलाई पनि मतदानबाट वञ्चित नगरिने पनि स्पष्ट पार्नुभयो। मतदानमा सहभागी हुने प्रतिनिधिहरूको सहजताका लागि प्रतिनिधिहरूलाई टोकन प्रणाली मार्फत मतदान स्थलमा प्रवेश गराउने व्यवस्था मिलाइएको छ। लामो समयसम्म मतदानका लागि खटिनु पर्दा कतिपय मतदाता बेहोस भएको पनि बताइएको छ। विद्युतीय मतदान प्रणाली भए पनि विद्युतीय मतदानमा अभ्यस्त नभएका मतदातालाई मत दिनका लागि कतिपयलाई 2 घण्टासम्म लागेको बताइएको छ। एमाले प्रचार विभाग प्रमुख हसेन्द्र गौतम बुधबार बिहान 9:12 मतदान सुरु भएको जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्षका प्रत्याशी ईश्वर पोखरेलले निर्वाचन परिणाम जस्तो सुकै आए पनि स्वीकार्य हुने स्पष्ट पार्नुभएको छ। बुधबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता पोखरेलले यस्तो बताउनुभयो। उहाँले पार्टीभित्र प्रतिस्पर्धाको राजनीति एमाले आत्मसात गरेको सिद्धान्त भएको भन्दै यसलाई अन्यथा लिन नहुने समेत बताउनुभयो। पार्टीभित्र हुने प्रतिस्पर्धाले पार्टीलाई थप मजबुत र लोकतान्त्रिक बनाउन सहयोग पुग्ने भन्दै प्रतिस्पर्धालाई अस्वाभाविक रूपमा लिन नहुने उल्लेख गर्नुभयो। पार्टीभित्र प्रतिस्पर्धाको राजनीति भनेको हामीले आत्मसात गरेको विचार हो, त्यसकारण यसलाई के के नै होला भनेर सोच्नु हुँदैन। अरू पार्टीले यस्तो गरेको भए ओहो उत्पाद राम्रो भनिन्थ्यो। एमाले प्रतिस्पर्धाको अभ्यास गर्दाखेरि यो त राम्रो हो भन्नु पर्यो नि। प्रतिस्पर्धा गर्न तयार हुनेले प्रतिस्पर्धाबाट प्राप्त हुने परिणामलाई पनि स्वीकार गर्छ, हामी स्वीकार्छौँ, उहाँले भन्नुभयो। उहाँले महाधिवेशन प्रतिनिधिहरूले सो विवेक प्रयोग गर्ने भन्दै उनीहरूको मतको कदर गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान महानगरपालिका नगर प्रमुख हर्कराज राई सम्पाङले श्रमिकको सम्मान एवं देशको विकास श्रम संस्कृतिमा निर्भर हुनुपर्ने बताउनु भएको छ। श्रम संस्कृति पार्टी धरान नगर समितिले आयोजना गरेको सवारी चालक र मजदुर सम्मान तथा अभिनन्दन कार्यक्रममा उहाँले भन्नुभयो, काम सानो ठुलो हुँदैन, सबैले श्रम गर्नुपर्छ। श्रमिकको सम्मान नगर्दा सोचे जस्तो देशमा विकास हुन सकेको छैन। श्रम संस्कृति मात्र राष्ट्रको समृद्धि सुनिश्चित गर्न सक्छ। अध्यक्ष साम्पाङले नेपाली समाजमा कामलाई सानो ठान्ने चलनलाई चुनौती दिँदै भन्नुभयो, देशमा कामलाई सानो भनिएकै कारण विकास भएको छैन। हामीले श्रमिकलाई अपमान गर्न हुन्न र सबै श्रमिकको सम्मान सुनिश्चित गर्नुपर्छ। आगामी चुनावपछि श्रमिककै प्रधानमन्त्री बन्नेछ। विकास र निकास श्रम संस्कृतिले मात्र सम्भव छ। उहाँले थप्नुभयो, श्रमिक भनेको केवल ढुङ्गा गिटी वा बेल्चा बोकेर काम गरे मात्र होइन, शारीरिक श्रम गरेर जीविकोपार्जन गर्ने सबै मान्छे श्रमिक हुन्। हामी सबै श्रमिक हौँ र श्रमिकको सम्मानले मात्र समाज र राष्ट्र अगाडि बढ्छ। कार्यक्रममा सवारी चालक, मजदुर, सामाजिक सङ्घ संस्था र पार्टीका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री सुशील कार्कीसँग नेपालको लागि चिनिया राजदूत छन सोङले शिष्टाचार भेट गर्नुभएको छ। आफ्नो कार्यकाल सकेर स्वदेश फर्किन लाग्नुभएका सोङले सिंहदरबार पुगेर प्रधानमन्त्री कार्कीसँग बिदा भेट गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटका क्रममा नेपाल र चीन बीचको सम्बन्धका विविध आयाम र द्विपक्षीय हितका विषयमा पनि कुराकानी भएको थियो। सो अवसरमा राजदूत सोङले चीन नेपालको घनिष्ठ मित्र भएकोले नेपालको विकास निर्माणका हरेक पक्षमा सहयोग गर्दै आएको र सो क्रम भविष्यमा पनि निरन्तर रहने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले राजदूत सोङलाई आफ्नो कार्यकाल सफलतापूर्वक पूरा गरी स्वदेश फिर्ता हुन लाग्नु भएकोमा बधाई तथा सुखद यात्राको कामना गर्नुभयो। साथै नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहनुका साथै नेपालको भूमिबाट चीनको राष्ट्रिय हित विपरीत कुनै पनि गतिविधि हुन नदिने विश्वास दिलाउनुभयो। चीनबाट सदा चाहिँ नेपालको विकास निर्माणमा साथ, समर्थन र सहयोग प्राप्त हुने आशा पनि उहाँले व्यक्त गर्नुभयो। नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच सार्वजनिक वित्तीय व्यवस्थापन सुदृढीकरण तथा विकेन्द्रित सेवा प्रवाह सशक्तिकरण कार्यक्रमको सब प्रोग्राम 2 का लागि सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा बुधबार आयोजित समारोहमा भएको सम्झौता अनुसार एसियाली विकास बैंकले उक्त कार्यक्रमका लागि नेपाल सरकारलाई 100 मिलियन अमेरिकन डलर अर्थात् करिब 13 अर्ब 30 करोड रुपियाँ बराबरको नीतिमा आधारित ऋण सहायता उपलब्ध गराउनेछ। प्रस्तुत ऋणको ग्रेस अवधि 8 वर्ष र भुक्तानी अवधि 14 वर्ष रहनेछ। सन् 2034 फेब्रुअरी 1 सम्म ग्रेस अवधि कायम रहने यस ऋणमा ग्रेस अवधिसम्म 1% ब्याजदर लाग्नेछ भने त्यसपछि 0.5% ब्याजदर कायम हुनेछ। ऋण सम्झौतामा अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय र एसियाली विकास बैंकका तर्फबाट नेपाल आवासीय नियुक्तका कन्ट्री डाइरेक्टर आनो कुशवाहाले हस्ताक्षर गर्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार सिरियासहित थप 7 प्रदेशका नागरिक र प्यालेस्टाइनी प्राधिकरणका पासपोर्ट वाहकहरूलाई संयुक्त राज्य अमेरिका प्रवेशमा पूर्ण यात्रा प्रतिबन्ध लगाउने निर्णय गर्नुभएको छ। यस कदमसँगै राष्ट्रियताको आधारमा मात्र अमेरिका प्रवेशमा रोक लगाइएको देशहरूको संख्या करिब 40 पुगेको छ। यसका साथै पश्चिमी देशहरूबाट हुने नियमित यात्रामा समेत नियमहरू थप कडा पारिएका छन्।
आप्रवासप्रति कठोर दृष्टिकोणलाई आफ्नो प्रमुख राजनीतिक एजेन्डा बनाउँदै आउनुभएका राष्ट्रपति ट्रम्पले सामूहिक निवासको आदेश जारी गरिसक्नु भएको छ भने गैर श्वेत आप्रवासीहरू विरुद्धको कडा अभिव्यक्ति पनि तीव्र बन्दै गएको छ। व्हाइट हाउसले जारी गरेको विज्ञप्तिमा अमेरिकाहरूलाई धम्की दिन सक्ने विदेशी नागरिकहरूलाई रोक्न प्रतिबन्ध लगाइएको उल्लेख गरिएको छ। साथै अमेरिकाको संस्कृति, सरकार, संस्था तथा संस्थापक सिद्धान्तहरूलाई कमजोर पार्न खोज्ने व्यक्तिहरूलाई देशभित्र प्रवेश नदिन चाहिएको भनिएको छ। लामो समयसम्म शासक बसर अल असदको निधन पतनपछि अन्तर्राष्ट्रिय समुदायमा पुनर्स्थापना हुने प्रयासमा रहेको सिरियामाथि यो प्रतिबन्ध त्यति बेला लगाइएको छ जति बेला केही दिनअघि त्यहाँ 2 अमेरिकी सैनिक र एक सर्वसाधारण मारिएका थिए। सिरियाली अधिकारीहरूका अनुसार ती घटनाको आरोपी सुरक्षा बलका पूर्व सदस्य थिए, जसलाई चरमपन्थी इस्लामवादी विचारका कारण बर्खास्त गरिएको थियो। यसबीच फ्रान्स र बेलायत लगायत केही पश्चिमी देशहरूले प्यालेस्टाइनी राज्यलाई मान्यता दिएको विरुद्धमा ट्रम्प प्रशासनले इजरायलसँग ऐक्यबद्धता हुँदै प्यालेस्टाइनी प्राधिकरणका पासपोर्ट वाहकहरूमा अनौपचारिक यात्रा प्रतिबन्ध लागू गरिसकेको थियो, जसले अहिले औपचारिक बनाइएको छ। हिमालयन सेवा क्लबलाई दुई शून्यले पराजित गर्दै मनाङ मर्स्याङ्दी क्लब एन्फा अन्डर 16 युथ लिगको शीर्ष स्थानमा उक्लिएको छ। बुधबार सात बाटोस्थित एन्फा मुख्यालयमा मनाङलाई जित दिलाउन दुवै गोल प्रकाश सिंहले गरेका थिए। खेलको 42 मिनटमा प्रकाशले मनाङलाई अग्रता दिलाई नब्बेौँ मिनटमा उनै प्रकाशले दोहोरो गोल गर्दै टिमको जित सुनिश्चित गरेका हुन्। जितसँगै मनाङ तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 49 अङ्क जोडेको मनाङले 21 खेल खेल्दा 15 जित, 4 बराबरी र 3 हारसहित यो नतिजा आत्मसात गरेको हो। पराजित हिमालयन भने 26 अङ्कका साथ नवौँ स्थानमा सीमित रहेको छ।